धेरै ठुलो बच्चा रहेछ के है, त्यहाँ लड्नु रे कि
त्यो उसले च्यापेर मात्रै समा।
कसरी समात्नुपर्छ कान्छ
ल म थिचिदिन्छु, थिचिदिनु त पऱ्यो नि त।
होइन। अलि माथि समात, अलि माथि समात,
अरे भएन भएन भएन, छोडिदेऊ।
अलि माथि पर्खी पर्खी पर्खी, म टुप्पो
यही समात्नु
हजुर
पछाडि बेड चाहिँ
हेर्दैन कि यहाँ समात्नुपर्छ कि
अलि यता समात्नु भेट्दा
गनाउँछ कि फेरि यो।
हजुर
मोदीलाई
घरमै छु।
ए त्यो छोडिदेऊ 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 न, केही हुँदैन कि।
ल्याउनु छ कि मुनि। हजुर
ल ल ल, साँप समातिरहेको छु कि म।
मोटो रहेछ कि मोटो
छोडिदेऊ, गनाउँछ कि यसले हग्छ कि।
हाम्रो बारीमा रहेछ क्या अजिङ्गर।
कत्रो हो यो, के खाएको यसले भित्र?
खै
ल ल
यत्रो पेट हो। कहाँ जाउँ?
नछोड कहाँ।
आज मिति 2082 साल 2 को महिना 14 गतेका दिन हाम्रो पर्सा राष्ट्रिय निकुञ्ज कार्यालय अन्तर्गत रामभरी भाटा सेक्टर गढो लाइनको मध्यवर्ती क्षेत्रमा ठोडी गाउँपालिका वडा नम्बर 5 हाम्रो डाँडा गाउँ गढुवामा चाहिँ संरक्षित घस्रिने वन्यजन्तुमा चाहिँ हाम्रो अजिङ्गरलाई चाहिँ यहाँ रेस्क्यु गर्नलाई हाम्रो साथीहरू यहाँ देवजी, हाम्रो रोहित भाइ अनि हजुरको नाम के थियो?
हाम्रो विशेष
विशेष भाइले चाहिँ उहाँहरूले रेस्क्यु गरेर पर्सा राष्ट्रिय निकुञ्ज कार्यालय हाम्रो यहाँनिर गढुवा सेक्टरमा चाहिँ उहाँहरूले रेस्क्यु गरेर ल्याउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। यसरी नै सधैँभरि भाइहरूको साथ सहयोग पाइरहँ र यो संरक्षितलाई चाहिँ अब कतिपय ठाउँमा चाहिँ सर्पहरूलाई चाहिँ मार्ने चलन छ कि, तर यो चाहिँ विशेष गरी हाम्रो राष्ट्रिय निकुञ्जकोमा चाहिँ घिस्रिनेमा चाहिँ अजिङ्गर, सुनगुरो र घडियाल गोही होइन, यो तिनवटालाई चाहिँ संरक्षित राखेको हुनाले सकभर यसलाई चाहिँ यो अशिक्षाको कारणले भनौँ कि जनचेतनाको कारणले भनौँ थाहा नभएर अजिङ्गर मार्ने गर्छ।
हजुर हजुर हजुर
यसले खासै यो बिखालो हुँदैन, र यसले मान्छेलाई त्यति खासै नोक्सान पनि गर्दैन।
हजुर हजुर
त्यो कतै पनि देख्यो भने यसरी हामीलाई जानकारी गराउने अथवा तपाईँहरूले चाहिँ यसलाई चाहिँ रेस्क्यु गरेर ल्याएर चाहिँ हामीले यसरी यो पोखरीहरूमा पानी भएको ठाउँमा चाहिँ छोड्ने गर्छौँ। यहाँहरूलाई विशेष धन्यवाद है त।